काउन्सिलका मेम्बरहरू हो, बारबारा फाउन्डेसनका मेम्बरहरू ठाउँ ठाउँबाट तान्ने र दोष लागेकाहरू पनि अनि नेबो बेपीहरूको चाहिँ अहिलेको सरकार हो भन्छन् क्यारे। मिडियाले भनेको कुरो हामीले पनि भनेको कुरो, मिडियाले भनेको कुरो प्रमाणित कुरो हामीले भन्ने हो। भनेपछि तपाईँ हिजो नेबो बेबीको विरोध गर्नुहुन्थ्यो नि त, अनि अहिले साँच्चै देख्यो पनि त्यही ऐना त त्यस्तै देख्यो। गरिबलाई चाहिँ झन् गरिब भनौँ न, रोडमा बस्या गरिबलाई पनि हटाउने, खोला किनारमा गन्ध खाएर चाहिँ रोगी भएर बस्न पनि नपाउने होइन, अनि महलमा बस्नेका झन् झन् महल थप्ने भनेको अर्थ 2 किलो सुन राख्न पाइने, 33 किलो सुन पचाउन पाइने, 33 किलो सुन काण्डको चाहिँ फाइल नम्काउने, सुकुम्बासीमा डोजर लाउने भनेपछि त देख्यो त, भनाइ एउटा गराइ एउटा। त्यस भएर तपाईँ सच्चिनुपर्छ, तपाईँ पुरानै ढडामा जानु हुँदैन, तपाईँ सबैको लागि प्यारो प्रधानमन्त्री र राजा अभिभावक राखेर बस्नुहोस्, नेपाली जनताको साथ रहनेछ। होइन भने 36 महिनाको परिकल्पना नगर्नुहोस्, 1 महिना पनि टिक्यो भने भनिदिनु होला। यही पाराले गयो भने तपाईँको 1-1.5 महिनाभित्रै कुर्सी जान्छ है, लेखेर राख्नुहोस्। यही सुझाव दिन चाहन्छु। र यस्तो नहोस्, नेपालमा थाहै 5 वर्ष चलाओस्, अहिलेको राज्य सत्ता चलाओस्, सबैलाई शान्ति होस्, सुख होस्, समृद्धि होस्, नेपालको गौतम बुद्धको मार्गदर्शनमा सबै हिँडौँ र सबै धर्म, सबै जात, सबै संस्कृतिलाई सम्मान गरौँ। सबैभन्दा मेजर विषय भनेको राजा ज्ञानेन्द्र नल्याएसम्म कुनै माइकालाल यो देश चलाउँछ टिओबीले सक्दैन है, टिओबीले सक्दैन, खबरदार, टिओबीहरू खबरदार। हामी यही तिब्बतलाई पनि सम्मान गर्छौँ, चाइनालाई पनि सम्मान गर्छौँ, भारतलाई पनि सम्मान गर्छौँ, तर नेपालको भूमिमा टेकेर तिब्बतलाई चाहिँ राजनीति गरेर नेपालबाट चाइनालाई कमजोर गर्ने राजनीति नगर्नुहोस्, खबरदार।
बुद्धले देखाएको बाटो होइन, गौतम बुद्धको मार्गदर्शन विपरीत हिँड्यो त्यो देशमा लडाइँ झगडा, कल झगडा, तपाईँको चाहिँ मार्ने काट्ने, द्वन्द्व, अशान्ति, विभेद, भेद विभेद, अब सबैको चाहिँ तपाईँको हरेक कुराको चाहिँ हिंसा। हिंसा भनेको तपाईँ कसैलाई काट्नु मार्नु मात्रै हुँदैन। तपाईँले मलाई अवहेलना गर्यो भने पनि, तपाईँले मलाई विभेद गर्यो भने त्यो पनि हिंसा हो क्या, हिंसा हो। यो हिंसाले गर्दाखेरि तपाईँको यो अहिंसा परधर्म भन्छ नि हामी, होइन, परपीडा नै तपाईँको चाहिँ अधर्म हो र होइन, त्यो अरूलाई दुःख दिनु, अरूलाई चाहिँ अधर्म गर्नु नै तपाईँको चाहिँ पाप हो। हामी त्यही भएर हामी सही सङ्कल्प, हामी सही सङ्कल्पमा हामी नगर्ने, हाम्रो सद्विचार हुनु, हाम्रो चाहिँ सही विचारहरू हामी चाहिँ लिएर नहिँड्ने, हामी चाहिँ एकअर्कोलाई रिस डाह गर्ने र हामी घमण्ड गर्ने, अहङ्कारी गर्ने, म ठुलो भन्ने, म अनेक खालका हाम्रा चाहिँ जुन अहङ्कारी विचार, हाम्रा चाहिँ तपाईँको इच्छा शक्ति, हाम्रा चाहिँ भनौँ न हाम्रो तृष्णा अधिक भएको कारणले गर्दाखेरि होइन, हामीले नै आज दुःख पाएको हो। त्यसैले हामीले चाहिँ तपाईँको सबै त्याग गर्नुपर्छ। हामीले तृष्णालाई चाहिँ त्याग गर्यो भने, अहङ्कारलाई त्याग गर्यो भने पक्कै पनि हामी तपाईँको चाहिँ के हुन्छ भने हामीले सुख पाउने बाटो भने दुःख कष्टबाट चाहिँ मुक्ति पाउने बाटो भनेको त्यही हो होइन, गौतम बुद्धले देखाएको। त्यसैले हामीले चाहिँ तपाईँको यो 25औँ 70औँ जुन हामीले गौतम बुद्ध नेपालमा अब जन्मेको गौतम बुद्ध भगवान्लाई आज चाहिँ विश्वको चाहिँ एउटा चाहिँ प्रकाश भइसक्नु भएको छ र अब संसारमा चाहिँ कति मुलुकहरूले चाहिँ होइन यही बुद्ध दर्शन अनुसार, बौद्ध दर्शन अनुसार अगाडि बढेकोले आज होइन तपाईँको जापान भयो, तपाईँको चाहिँ कम्बोडिया, तपाईँको लगायत श्रीलङ्का लगायत तपाईँको चाहिँ यो थाइल्यान्ड, अरू विभिन्न देशहरू चाहिँ तपाईँको छ नि, एकदम तपाईँको त्यहाँ चाहिँ त्यो मुलुकहरू अगाडि बढेको छ हो। जब हामी चाहिँ अब तपाईँको सही विचार, सही दर्शनमा हिँड्दैनौँ, सत्य हामी काम गर्दैनौँ, हामी इमान्दारी हुँदैनौँ भनेपछि अनि कसरी चाहिँ तपाईँको न मुलुकको विकास हुन्छ न हाम्रो जीवनशैली विकास हुन्छ। त्यसैले भगवान् गौतम बुद्धलाई हामी नेपाली जनताले सम्झिने मात्र होइन, उहाँको वर्षको एकचोटि हामीले चाहिँ उहाँको चाहिँ जन्म जयन्ती बनाएर मात्रै पुग्दैन, उहाँले देखाएको बाटो हामीले चाहिँ तपाईँको चाहिँ अँगाल्नै पर्छ। यो मार्ग अनुसार चाहिँ नेपाल चाहिँ तपाईँको अगाडि बढ्न सकिन्छ। हामी नेपाली जनता पनि तपाईँको विश्वलाई शान्ति कसरी दिन सकिन्छ र विश्वलाई शान्ति सिकाउने काम हामी नेपालबाट नै हुन सकिन्छ। तर यहाँको शासक पनि अब त्यही हिसाबले चल्नु पर्यो। यहाँका जनताको होइन जीवनशैली पनि चाहिँ र हाम्रो चाहिँ खान पियान बिहार आदान प्रदान, हाम्रो नैतिकता चरित्र अब त्यही अनुसार चाहिँ हामीले चलायो भने हामी अगाडि त्यसरी चाहिँ हाम्रो चाहिँ देशको प्रगति, आफ्नो व्यक्तिगत पारिवारिक प्रगति, व्यक्तिगत प्रगति, देशको प्रगति, समाजको प्रगति हुन्छ, त्यसै गरी हुन्छ। त्यसैले अब हाम्रो चाहिँ के भने हामी आफ्नो यहाँ चाहिँ तपाईँको के छ भने जस्तो हाम्रो चाहिँ हामी चाहिँ ठुला देशको बिचमा छौँ, हामी ठुला देशको बिचमा छौँ। अब चाइनाको पनि छ, वास्तवमा राष्ट्रिय धर्म छैन, त्यहाँको जनताले र एउटा चाहिँ बौद्ध मार्ग अनुसार नै तपाईँको बौद्ध यो बुद्धको मार्ग अनुसार, बुद्धको सन्देश अनुसार नै अहिले चाइना चाहिँ अगाडि चलिरहेछ, अगाडि बढिरहेको छ। आज तपाईँको चाहिँ आज भनौँ न विश्व शक्ति हुनको लागि चाहिँ अब अमेरिकाले कति संसारलाई मार्ने, लुट्ने, मार्ने, काट्ने, हत्या हिंसा गर्ने, तपाईँको सबलाई चाहिँ द्वन्द्व गर्ने, मिसाइल छोड्ने दुनियाँ काम गरिरहेछ। आज चाइनाले के भने एउटा बौद्ध दर्शन अनुसार आज चाइनाले तपाईँको कुनै पनि देशमा आक्रमण गर्ने, कसैलाई मार्ने, लुट्ने काम गरेको छैन। किनभने उहाँले एउटा चाहिँ बुद्ध दर्शन अनुसारै त्यहाँको एउटा राष्ट्रिय धर्म, त्यहाँको सरकारले त्यहाँको देशको त कुनै धर्म छैन, तैपनि धर्म मान्दैनन्, तर उनीहरूले दर्शन भने असल दर्शन भने हामी धर्मको नाउँमा चाहिँ फलानु चाहिँ हिन्दूवादी बन्ने, इसाईवादी बन्ने, के अरे बौद्ध के बुद्धिस्टवादी बन्ने, अनि मुस्लिमवादी बन्ने, इस्लामवादी बन्ने, अनि फेरि वास्तवमा उनीहरूले जुन उहाँ जुन गुरुहरू त्यो उहाँ दार्शनिकहरूले जुन उहाँहरूले चाहिँ आफूलाई चाहिँ ईश्वरको दूत भन्नुहुन्छ, उहाँहरूको चाहिँ हामीले चाहिँ साँच्चै असल उहाँहरूले देखाएको बाटो, उहाँहरूले दिएको निर्देशन अनुसार हामी चल्न सकेको छैनौँ। त्यसैले होइन साँच्चै चाइनामा त कुनै धर्मै छैन नि त। चाइनामा कुनै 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 धर्मलाई नै अँगाल्दैन, किनभने त्यहाँको राष्ट्रले नै अँगाल्दैन, त्यहाँको जनताले अँगाल्दैन। त्यहाँ त पुरै प्रविधिको वैज्ञानिक चाहिँ विकास भइरहेको छ नि, विश्वमा अगाडि त्यसरी बढिरहेको छ। तर हामी चाहिँ यहाँ चाहिँ हामी हिन्दूवादी, हामी मुस्लिमवादी, हामी इसाईवादी, हामी चाहिँ के अरे तपाईँको चाहिँ मुस्लिमवादी भन्ने, झैँ झगडा गर्ने, यता गर्ने उता गर्ने, तपाईँको हामी चाहिँ त्यसोमा लडाइँ झगडा गरेको छौँ। तर हामीले चाहिँ यो हाम्रा चाहिँ दार्शनिक, हाम्रा चाहिँ भनौँ न हाम्रा यी भगवान रूपी मानवहरूले चाहिँ दिएको हामीले चाहिँ निर्देशन, उहाँहरूका दिएका मार्ग, उहाँहरूले निर्देशन गरेका मार्ग चित्र अनुसार उहाँहरूले बाँडेको चाहिँ ज्ञान बुद्धि, करुणा, दया, माया, प्रेम, शान्तिको बाटो हामी नहिँडेको कारणले गर्दाखेरि आज के भइसकेको छ भने हामीले आफै पीडामा छौँ। हामी यसो हेर्दाखेरि एकले अर्कोलाई, तपाईँलाई हेर्दा आनन्द आएको देखिन्छ होला, सुख सहेल होला जस्तो देखिन्छ, मलाई हेर्दा तपाईँलाई देख्नु होला ए फलानु चाहिँ यस्तो भन्नुहुन्छ, तर हामी सबै पीडामा छौँ। किनभने हामीले त्यो जीवन, हाम्रो जीवनशैलीको हामीले सूत्रै अपनाउन सकेका छैनौँ। हो, त्यही भएर हामीले चाहिँ बुद्ध दर्शन अनुसार नै हामी अगाडि बढ्नुपर्छ। त्यसैले अब तपाईँको चाहिँ अहिले भनौँ न अब हाम्रो देशमा अब दुई शक्तिको बिचमा ठुला चाहिँ हाम्रा चाहिँ यता उत्तरमा ठुलो चाहिँ जनसङ्ख्या भएको नेपालभन्दा चाहिँ 22 गुणा ठुलो चाहिँ हाम्रो चाहिँ दक्षिणको छिमेकी छ। त्यसै गरी उत्तरमा चाहिँ नेपालभन्दा 66 गुणा ठुलो र चाहिँ अर्बौँ जनसङ्ख्याको मुलुक छ। त्यो मुलुकको बिचमा बसेर हामी चाहिँ हामी गुरु बन्ने कि हामी माउते बन्ने कि हामी हात्ती बन्ने होइन, हामी माउते बन्नुपर्छ। किनभने हात्तीमाथि पनि चढ्ने भने माउते हो नि त, हात्तीलाई पनि सही बाटोमा हिँडाउने भने कसले? माउतेले हो नि त। हो, नेपाल अहिलेसम्म तपाईँको चाहिँ माउते बनेर चाहिँ अगाडि बढ्नै सकेको छैन। हामी चाहिँ अरूको चाहिँ अरूलाई मालिक बनाएर हामी अरूलाई तपाईँको मालिक बनाएर चाहिँ हिँडिरहेका छौँ। त्यसैले हामीले बुद्ध दर्शन अनुसार हामी हिँड्ने भने हामी यो देशको चाहिँ हामी माउते हो। हामी यिनीहरू यो दुईवटा देश हात्ती भए पनि ती हात्तीमाथि चाहिँ हामीले चाहिँ तिनी हात्तीहरूलाई चाहिँ कसरी हिँडाउनुपर्छ भन्ने कुरा हामीले सक्छौँ। तर अहिले अब तपाईँको अहिले हाम्रो छिमेकी देश भारतले बुद्ध चाहिँ भारतमा जन्मेको हो, बुद्ध भारतमा जन्मेको भनेर चाहिँ उनले प्रचार गर्दै हिँड्छ र अनि नेपाललाई चाहिँ अब तपाईँको चाहिँ नेपाललाई चाहिँ हिन्दू राष्ट्र बना भनेर निर्देशन दिन्छ। यहाँका अब अखण्ड भारतका मतियारहरूले चाहिँ नेपाललाई हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनेर चाहिँ तपाईँ आरएसएसको पैसा खाने, नेपाललाई द्वन्द्व सिर्जना गर्ने। तर हाम्रो देशमा जन्मेको गौतम बुद्धलाई चाहिँ हामीले व्यवस्था गरेर अनि तपाईँको चाहिँ अहिले के अहिले भारत सरकारले चाहिँ अब गौतम बुद्ध चाहिँ आफ्नो देशमा जन्मेको भनेर विश्वमा प्रचार गर्छ। गौतम बुद्धलाई चाहिँ आफ्नो देशमा जन्मेको भनेर विश्वमा प्रचार गर्ने अनि नेपाललाई चाहिँ अनि तपाईँको चाहिँ अब एउटा चाहिँ के अरे हिन्दू राष्ट्र बना भनेर यहाँ मतियारहरू उचालेर द्वन्द्व सिर्जना गर्ने हो। त्यसैले हाम्रो देशमा जन्मेको गौतम बुद्धको मार्गदर्शन अनुसार हामी हिँड्नुपर्छ। त्यसैले हामी भन्न चाहन्छौँ अहिलेका तपाईँको चाहिँ अहिलेका यो सरकार चलाउने जरिहरू छन्, अब यो देशमा बौद्ध मार्ग अनुसार बुद्धले दिएको दर्शन अनुसार नेपाललाई तपाईँको शान्तिको बाटो डोर्याएर नेपाललाई चाहिँ साँच्चै यो भ्रष्टाचारी पनि के कारणले गर्छ भने लोभ, अहङ्कार, तृष्णा भएको कारणले भ्रष्टाचारी हो नि त। हो, उनीहरूको लागि पनि तपाईँको चाहिँ बुद्ध दर्शन हेर्नु भने यहाँ कसैले भ्रष्टाचार पनि गर्दैन, एकअर्काको हत्या, हिंसा, भेदभाव, यो तपाईँको हाम्रो कुनै पनि खालको चाहिँ धार्मिक विभेद पनि हुँदैन, जातीय विभेद पनि हुँदैन। यहाँ हत्या हिंसा बुद्ध मार्ग अनुसार हामी हिँड्यौँ भने पक्कै यो मुलुकमा शान्ति हुन्छ। त्यसैले हामी शान्तिको बाटो हिँडौँ र अहिलेको दुई तिहाईको सरकारलाई पनि भन्न चाहन्छु, यहाँ कुनै पनि धार्मिक जातीय हिंसा यो मुलुकमा चाहिँ यस्तो चाहिँ हिंसा नहोस्, कुनै धर्म सम्प्रदायको चाहिँ तपाईँको चाहिँ विषयमा कुरा नहोस्। नेपाललाई चाहिँ अहिलेको बालेन सरकारलाई पनि भन्छु, नेपाल चाहिँ अब बौद्ध मार्ग अनुसार, बौद्ध धर्म अनुसार चाहिँ नेपाललाई अगाडि बढाउनुपर्छ। विश्वमा शान्ति नेपालबाट कायम गर्नुपर्छ। नेपाल अब चाहिँ नेपाल हात्ती हुने होइन, नेपाल माउती बनेर अगाडि बढ्नुपर्छ। र अहिलेको चाहिँ दुई तिहाईको सरकारलाई फेरि भन्नु सक्छ, हामी यो देशको राष्ट्रवादी शक्ति हौँ। यो देशमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ गौतम बुद्धको मार्ग चित्र अनुसार गर्नुपर्छ र हामी पृथ्वीनारायण शाहले एकता गरेको अखण्ड के अरे एउटा विशाल नेपाललाई पनि हामीले संरक्षण गर्ने र महेन्द्रको सिद्धान्त अनुसार, वीरेन्द्रको सिद्धान्त अनुसार, श्री 5 ज्ञानेन्द्र सरकारको विकास नीति अनुसार यो मुलुकलाई अगाडि बढाउनुपर्छ। र अहिलेको दुई तिहाई सरकारले संविधान संशोधन गरेर होइन राज संस्थालाई स्थान दिनुपर्छ। होइन भने यो मुलुकमा तपाईँको चाहिँ यो अहिलेको कुनै पनि भनौँ यो राष्ट्रपति सिस्टमले चाहे बहुमत आउनु, बहुमत त कतिचोटि आयो आएको, कसैले पनि तपाईँको यो देशको वास्तवमा नेपालको जनजीवन, नेपालको भौगोलिक नबुझेको, हाम्रा चाहिँ ठुला ठुला देशहरूलाई चाहिँ ब्यालेन्स सन्तुलन गर्न नसकेको कारणले गर्दाखेरि आज चाहिँ गणतन्त्र आएको 20 वर्ष भइसक्यो। नेताहरू फेरि फेरि चाहिँ प्रधानमन्त्री हुने, विभिन्न सरकार बने, सत्ता बने, बहुमत पनि आए, सबै आए नि, सबै अभ्यास भइसक्यो। सबैको चाहिँ तपाईँको चाहिँ नेपाल खालि राजनीतिक प्रयोगशाला मात्र भइसकेको छ, समृद्धिको बाटो हिँड्न सकेको छैन। किनभने देश भने सबै मिलेर बनाउनुपर्छ, एकले अर्कोलाई चाहिँ रिस डाह गरेर इगो गरेर यो मुलुक अगाडि बढ्दैन। आज चाहिँ जुन दुई तिहाईको सरकार आएछ, अहिले आज चाहिँ तपाईँको चाहिँ बालेन सरकारले चाहिँ जुन जनताको इच्छा आकाङ्क्षा नबुझिकन, वास्तविक समस्या नबुझिकन डङ्का ड्याङ तपाईँ एकौरो रूपमा चाहिँ युद्ध स्तरमा चाहिँ तपाईँको चाहिँ जनताका समस्या समाधान होइन, तपाईँको चाहिँ समस्या सिर्जना गर्ने काम गरेको छ। अहिले सुकुम्बासीको नाउँमा चाहिँ डोजर चलाएको छ। वास्तवमा तपाईँको को हो सुकुम्बासी, को हो हुकुमबासी, कसले चाहिँ सुकुम्बासीको नाउँमा चाहिँ तपाईँको चाहिँ यो अवसर लुटिरहेको छ, कसले चाहिँ नचाहिने काम गरेको छ, हो त्यो कुरा चाहिँ नपैच्याएर वास्तविक सुकुम्बासीको हिसाब किताब नलिएर आज चाहिँ सुकुम्बासीको नाउँमा चाहिँ तपाईँको चाहिँ गरिब जनताहरूलाई चाहिँ उठीबास गरेको छ। त्यसको लागि पनि नेपाली जनताले चाहिँ घोर भर्सना गर्छौँ। किनभने वास्तवमा वास्तविक सुकुम्बासी को हो त, वास्तविक सुकुम्बासी को हो त? त्यसलाई चाहिँ पहिला चाहिँ त्यसको चाहिँ हिसाब किताब गरेर त्यसको चाहिँ प्रमाणीकरण गरेर अनि जो नक्कली सुकुम्बासीलाई चाहिँ तपाईँको अहिलेसम्म चाहिँ राज्य लुट्टामा तिनीहरू पनि पर्छन्। राज्यको जुन सुकुम्बासीको नाममा जसले अवसर लिएको छ तिनीहरूलाई चाहिँ कठोरभन्दा कठोर दण्ड सजाय, तिनीहरूलाई जरिमाना गरेर वास्तविक सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन नगरिकन र उनीहरूको चाहिँ तपाईँको सबै चाहिँ लेखाजोखा नगरिकन अहिले 81 डोजर चलाएको छ। त्यो चाहिँ अब हामी घोर भर्सना गर्छौँ। र अहिले श्री 5 महाराज धीराज चाहिँ तपाईँको चाहिँ अहिले पोखरा सवारी भइबक्सेको छ। आज नेपाली जनताले, लाखौँ नेपाली जनताले चाहिँ देशको हाम्रो राष्ट्रियता बलियो गर्नको लागि, नेपाललाई चाहिँ साँच्चै समृद्धिशाली गर्नको लागि हामीले चाहिँ कसैलाई चाहिँ तपाईँको लाखापाखा गरेर निषेधको राजनीति गरेर हुँदैन। नेपाल सबै जसले यो देशमा चाहिँ लुट मटाए, जसले सत्ताको दुरुपयोग, जो भ्रष्टाचारी गरे, तर देश र जनताको विरुद्धमा जसले काम गरेको छ तिनीहरूलाई कारबाही गर्नुपर्छ। अहिले स्टन्टबाज गरेर जुन सुकुम्बासीको नाउँमा त्यो चाहिँ डोजर चलाएर वास्तविक सुकुम्बासीको समस्या समाधानको बाटै नपैलाइकन चाहिँ तपाईँको चाहिँ जनतालाई दुःख दिने, गरिब जनतालाई निमुखाहरूलाई चाहिँ दुःख दिने काम गरेको छ। र अहिले तपाईँको चाहिँ के अरे अहिले जुन भ्रष्टाचारी हिजो जेन्जीका चाहिँ हत्यारा भनेर जुन पक्राउ गरिए, ती पक्राउ गरेको पनि कुनै प्रमाण नपुगिकन चाहिँ स्टन्टबाजको नाउँमा रातारात पक्राउने र रातमा पक्रिने दिनमा छोड्ने कामहरू भइसकेको छ। यस्तो चाहिँ अल्टर काम गरेर यो मुलुकको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अगाडि बढ्न सक्दैन। र हरेक पार्टीमा होइन, हामीले चाहिँ हामीले कुनै पनि पार्टीलाई निषेध विभेद गर्ने होइन, त्यसभित्रका खराबहरूलाई चाहिँ तपाईँको चाहिँ जेल सजाय हुनुपर्छ र साँच्चै भ्रष्टाचारीहरूलाई चाहिँ उनीहरूलाई छानबिन गरेर आज यो देशमा चाहिँ बीसौँ हजार चाहिँ भ्रष्टाचारीहरूले चाहिँ आज चाहिँ लोकतन्त्र, प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाउँमा आज बीसौँ हजारले चाहिँ यो नेपाली जनतालाई चाहिँ लुट गरेका छन्। ती लुटका अपराधीहरूलाई, ती भ्रष्टाचारीहरूलाई, ती देशद्रोहीहरूलाई, विदेशी दलालहरूलाई, माफिया, तस्कर, बिचौलियाहरूलाई चाहिँ कठोरभन्दा कठोर चाहिँ कारबाही गर्नुपर्छ, तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। र भ्रष्टाचार तपाईँको चाहिँ राजनीतिक दलमा मात्रै छैन, भ्रष्टाचारहरू चाहिँ संवैधानिक निकायमा बस्ने, ठुला ठुला चाहिँ निजामती कर्मचारी, सुरक्षा निकायमा, न्यायालयमा, सबै क्षेत्रमा भ्रष्टाचार, निजी क्षेत्रमा या उद्योग व्यापारीको नाउँमा चाहिँ कम्ती या लुट मचाएका छन्। त्यसैले सबै क्षेत्रका भ्रष्टाचारीहरूलाई, खालि राजनीतिमा मात्रै होइन, तपाईँको निजी क्षेत्रमा पनि भ्रष्टाचार छन्। स्वास्थ्य शिक्षा क्षेत्रमादेखि लिएर हरेक तपाईँको चाहिँ ब्युरोक्रेसीमा र राजनीतिक दल, सुरक्षा निकायमा, सेना प्रहरीदेखि लिएर विभिन्न तपाईँको न्यायालयमा, सबभन्दा बढी त न्यायालयमा भ्रष्टाचार छ। अब तिनीहरूलाई सबै सार्वजनिक पदमा बसेका धारणा गरेका सबै क्षेत्रका भ्रष्टाचारीहरूलाई कमसेकम 20,000 भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ सबैको चाहिँ लेखाजोखा गरेर तिनीहरूलाई सबै तिनीहरूको चाहिँ अपराधको चाहिँ सबै लेखाजोखा फेरिस्ती उतारेर सबलाई चाहिँ तपाईँको चाहिँ आजीवन जेल हालेर तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने भने हामीले विदेशी ऋण पनि लिनु पर्दैन, यो मुलुक अगाडि बढ्छ। साँच्चै वास्तविक काममा लाग्नु पर्यो। त्यसै चाहिँ अब कसै व्यापारीलाई पक्रिने अनि फेरि छोड्ने, नेताहरूलाई पक्रिने छोड्ने, अनि त्यो मजा गर्ने, अनि वास्तविक सुकुम्बासीलाई चाहिँ कुनै समस्या समाधान नगरिकन घर भट्काइदिएर उनीहरूलाई बिचल्ली गराउने काम, यस्ता कामले चाहिँ यो सरकार चाहिँ तपाईँको अगाडि बढ्न सक्दैन। यो स्टन्टबाजको लागि, यो के डबलको लागि मात्रै हो, यसले दिगो खालको चाहिँ भरपर्दो काम गर्न सक्दैन भन्ने अहिले एक महिनाको कामले हामीले देखिसक्यौँ। र अहिले गृहमन्त्री पनि तपाईँको चाहिँ होइन आफै चाहिँ अकुत सम्पत्ति कमाएको रहेछ भन्ने बेला चाहिँ के अरे दुःख गरिब भएर जन्मिनु तपाईँको चाहिँ दोष होइन, गरिब भएर मर्नु चाहिँ दोष हो भनेर होइन भनेर भन्ने, अनि आफै नै तपाईँको विभिन्न बिचौलियाहरूसँग साँठगाँठ गरेर अनि चाहिँ तपाईँको उता के भने अब दुःखमा जन्मिए पनि उसको चाहिँ हामीले विभिन्न इन्टरभ्यूमा दिएको थियो, उसको बुवाहरूले चाहिँ अब तपाईँको चाहिँ एउटा चाहिँ मजदुरी गरेर चाहिँ एउटा जीवनशैली चाहिँ चलाएको रहेछ। अनि उसले चाहिँ अब विभिन्न चाहिँ एनजिओ आइएनजिओ लाएर विभिन्न देशी विदेशीहरूसँग चाहिँ गठबन्धन गरेर विभिन्न चाहिँ तपाईँको चाहिँ माफियाहरूसँग चाहिँ बिचौलियाहरूसँग चाहिँ साँठगाँठ गरेर चाहिँ पचासौँ करोडको सम्पत्ति जोगाएर छ। अरे उसले चाहिँ हो साँच्चै जन्मिने बेला ऊ दुःख भएर जन्मिएर छ, अब मर्ने बेला चाहिँ ऊ खरबपति हुन गएको रहेछ, तर 26 दिनमै उसको गृहमन्त्री पद गयो। भनेपछि यस्ता यस्ता विचारका मान्छेहरू कोही चाहिँ तपाईँको चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ जाहिर खुवाउनु पर्ने मन्त्री हुनासाथ अब भनेपछि अहिले त रासोपा घन्टे पार्टीमा तपाईँको चाहिँ कुनै गतिला मान्छे त छैनन्। अब यो विभिन्न अपराधै गरेर आएका विभिन्न दलाल, विदेशी दलाल बिचौलियासँग साँठगाँठ गरेका विदेशी मतियार बनेर र देशलाई चाहिँ जलाएर आएका रहेछन्। अब यिनीहरूको चाहिँ अब यसलाई जनताले काङ्ग्रेस एमाले भनौँ लगायत पुराना पार्टीहरूले जुन गरेको बेमानीको चाहिँ हिसाब किताब लिनलाई, उनीहरूको बेमानीकोलाई चाहिँ पैँचो तिर्नलाई भनौँ, उनीहरूको इगो अनि उनीहरूलाई चाहिँ सजाय दिनको लागि चाहिँ उनीहरूलाई चाहिँ दुई तिहाई दिए पनि तर यो सरकारले पनि तपाईँको राम्रो काम गर्ला जस्तो अहिले छाँट यिनीहरूको अहिलेको जुन एक महिने काम हेर्दाखेरि र यिनीहरूको सांसदका विभिन्न चाहिँ स्टन्टबाजी कुराहरूले गर्दाखेरि यिनीहरूको चरित्र हेर्दाखेरि र अहिले दुई दुईवटा मन्त्री चाहिँ बर्खास्त हुँदाखेरि यिनीहरूको चाहिँ सही दिशातिर अगाडि बढ्ला जस्तो हामीले देखेका छैनौँ। त्यसैले अब सबै मिलेर सबैको सल्लाह सुझाव अनुसार के दुई तिहाई आउँदैमा के श्रीदिन महाराज हो यो बालेन सरकार, यसले चाहिँ जनताको कुरा नसुन्ने, हिजोका विभिन्न चाहिँ भनौँ न अपराधी भ्रष्टाचारी बिचौलिया तस्करहरूको त किन कुरा सुन्नु, समाजमा असल मान्छेहरू छन् र राजादेखि लिएर विभिन्न पार्टीका चाहिँ व्यक्तिहरूलाई साथ लिएर राजालाई चाहिँ राष्ट्रपतिको ठाउँमा चाहिँ राजालाई चाहिँ राखेर यो अगाडि बढ्यो भने पक्कै अगाडि बढ्छ, होइन भने अब हामीलाई जनताले दुई तिहाई दिइहाल्यो, मैले जे पनि गर्नुपर्छ भनेर अगाडि बढ्यो भने अब तपाईँको चाहिँ यो देशमा दिगो खालको चाहिँ विकास, स्थायी खालको चाहिँ शान्ति समृद्धि र स्थायी खालको राजनीतिक स्थिरता हुँदैन। र फेरि कुनै पनि तपाईँको कुनै पनि देशको निर्देशनमा अहिले अमेरिकाको चाहिँ बालेन सरकार चाहिँ बनेको चाहिँ तपाईँको एक महिना भयो, अमेरिकाको कहिले सेनापति आउँछ, कहिले एसियाली मामला हेर्ने मन्त्री आउँछ, अब अहिले आज चाहिँ तपाईँको अमेरिकाको विशेष दूत आइसक्यो भनेपछि अब यसरी एकलौटी रूपमा एउटा देशको चाहिँ निर्देशनमा एउटा देशको चाहिँ दलाल बनेर तपाईँको चाहिँ यो राज्य सत्ता चलाउँछु भन्यो भने हिजो केपीको हालत के भयो, शेरबहादुरको हालत के भयो, त्योभन्दा खतरा। शेरबहादुरले त कुटाइ खाएर अहिलेका तपाईँ हङकङ गएर लुकेर बस्नु परेको छ, ओलीजी हेलिकप्टरमा भाग्यो, अब उनीहरू त सुरक्षित छ। अब यस्तै पनि जनता र देशलाई विदेशी शक्ति राष्ट्रहरूलाई ब्यालेन्स मिलाएर आफ्नो देशलाई हाम्रा छिमेकी देशहरूलाई चाहिँ ब्यालेन्स सन्तुलित राखेर अन्तर्राष्ट्रिय नीति असंलग्न परराष्ट्र नीति अनुसार यो मुलुक चले अगाडि लान सकेन भने अहिलेको घन्टे पार्टीको बालेन सरकारको हालत त यो केपी शेरबहादुरको के होला? उनीहरूले त कमसेकम अहिले सुरक्षित त बस्न पाएका छन्, तर सुरक्षित त उनीहरू छन्। केही एक दुई थप्पड त लाग्यो शेरबहादुरज्यूलाई, केपी ओली त हेलिकप्टर चढेर त भाग्यो, तर त्यो मौका तिमीहरूलाई आउने छैन। जनताको विरुद्धमा काम गर्यो भने, देशको विरुद्धमा काम गर्दाखेरि गर्यो भने तिमी होइन, जसरी उनीहरूले हिजोका पार्टीहरूले देश र जनताको विरुद्धमा काम गर्दाखेरि कस्तो हविगत थियो, त्योभन्दा नराम्रो हविगत त तपाईँहरूको हुन्छ। त्यो होसियार हुन्। यो हामी जनताबाट, हामी जनताले बोलेको कुरा हो। जनता जनार्दन हो, जनता भगवान हो। हामी कुनै सार्वजनिक पदमा बसेको होइन, हामी हिजो कुनै लुटेराको सन्तान होइन। हामी जनता स्तर एउटा चाहिँ जनताको स्तरबाट चाहिँ हामीले सल्लाह सुझाव दिएका हौँ। र अहिले जुन राष्ट्रपतिले जुन अहिले विधेयक पास गर्ने कुरा, अध्यादेशबाट जुन विधेयक पास गर्ने कुरा छ, अहिले राष्ट्रपति चाहिँ आलटाल गरिरहेको छ। साँच्चै राम्रा कुराहरू त अहिले कति कुराहरू त राम्रा छन् नि, राम्रा कुराहरू त विधेयक त टनाटन पास गर्दै भइहाल्यो नि। अब ती पुरानाका हिजो सडे गलेका देशलाई चाहिँ 100 वर्ष चाहिँ पछाडि धकेल्ने, हिजो चाहिँ अँध्यारो सुरुङमा राख्ने, हिजोका चाहिँ पार्टीका पुराना पार्टी काङ्ग्रेस एमालेका दलालहरूका ती बुद्धिजीवी, ती विभिन्न भनौँ न वकिलहरू, विभिन्न अधिवक्ताहरूको कुरा सुनेर अहिले जुन विधेयक लड्काइरहेको छ, यो राष्ट्रपतिलाई चाहिँ अब महाअभियोग लाएर बर्खास्त गर्नुपर्छ र जनताका हितमा आएका विधेयकहरूलाई चाहिँ त्यो सट्ट नै लालमोहर छाप लाउनुपर्छ। हिजो नागरिकता विधेयक चाहिँ जुन राष्ट्रघाती विधेयक थियो त्यसमा लालमोहर लगाउने यो चाहिँ विस्तारवादीको दलाल अहिले चाहिँ जुन बालेनले चाहिँ जुन विधेयक ल्याइसकेको छ त्यो विधेयकलाई चाहिँ फर्काउने काम गरेको छ। यसको लागि अब जुन अहिले भ्रष्टाचारीहरूलाई कारबाही गरी विभिन्न विधेयकहरू ल्याएको छ, सहकारीकाहरू विभिन्न विधेयकहरू त्यो चाहिँ राम्रा कामकोलाई चाहिँ हामीले पनि जनताले सहयोग गर्नुपर्छ र राष्ट्रपतिले पनि सही गर्नुपर्छ। यदि होइन भने यो राष्ट्रपति नै काम छैन, यो त किनभने यो धोकेबाज हो, देश र जनतालाई धोका दिएर आएको व्यक्ति हो। त्यसैले यो राष्ट्रपतिलाई हटाएर र यो दुई तिहाईको सरकारले संविधान संशोधन गरेर श्री 5 महाराजधिराजलाई नारायणी राखेर अब नेसनल मण्डेला जस्तो नेसनल मण्डेलाले सबैलाई मिलाएर राखेको मिलाउँदाखेरि उसले हिजो आफूलाई चाहिँ जथेष्ट दण्ड सजाय दिए, आफ्नो विरुद्धमा लड्नेहरूलाई पनि उसले समेटेर हिजो जसले चाहिँ नेसनल मण्डेला माथि घृणा गरेको थियो र गरेको थियो, जसले राष्ट्रलाई चाहिँ जनतालाई चाहिँ नराम्रो काम गरेको थियो, तैपनि नेसनल मण्डेलाले तिनीहरूको बुद्धिलाई पनि ल उनको आफ्नो आफ्नो क्षमताले उनीहरूलाई पनि तपाईँको रिझाएर सबै मिलाएर चाहिँ अहिले दक्षिण अफ्रिका कसरी अगाडि बढेको छ। हो, साँच्चै अहिले चाहिँ बालेनले चाहिँ अब हिजो कसले के गर्यो के गर्यो, अपराधीहरूलाई त साँच्चै उनले कारबाही हुनैपर्छ, तर सबै पार्टीमा अपराधी हुनुहुन्छन्, पार्टीका पनि असल मान्छेहरू, जनतामा पनि विभिन्न क्षेत्रका विभिन्न निकायका असल व्यक्तिहरूको मिलेर चाहिँ मुलुकलाई चाहिँ अगाडि बढाउनुपर्छ। र यो देशमा जबसम्म राजालाई चाहिँ स्थान दिइन्न, जब राजालाई चाहिँ बाइपास गरेर अगाडि जान्छु भन्दाखेरि काङ्ग्रेस एमालेको हालत के भयो? आज यिनीहरूले गणतन्त्र चलाउन सके त? सकेनन् नि त। बहुमत त आयो नि, कहिले काङ्ग्रेसको बहुमत आयो, नेकपाको बहुमत आयो, कसको बहुमत आयो, के के भयो? दुई तिहाईको सरकार, काङ्ग्रेस एमालेको दुई तिहाईकै सरकार थियो नि त भदौ 23 भन्दा अगाडि। किन भन्दाखेरि त्यसको चाहिँ माउरीको नै रानो नभएपछि त्यो माउरीले चाहिँ अब रस जम्मा नै गर्न सक्दैन भने जस्तै देश समृद्धि गर्नको लागि आज कुनै राष्ट्रपति सिस्टम र बहुदलको के अरे बहुमतको भरमा अथवा विदेशीको निर्देशमा यो मुलुकलाई हाँक्छु भन्यो भने त्यो हाँक्नेहरू पनि आफै खाल्टोमा जान्छ र नेपाली जनताको दुर्दशा हुन्छ, देशको दुर्दशा हुन्छ। त्यसैले अब सबै नेपाली जनता मिलेर सबै क्षेत्रका व्यक्तिहरूलाई चाहिँ सम्हालेर अपराधीहरूलाई कारबाही गरेर राजालाई स्थान दिएर अगाडि बढ्यो भने हामी चाहिँ पक्कै यो देश समृद्धिशाली हुन्छौँ र गौतम बुद्धको तपाईँ मार्गदर्शन अनुसार यो मुलुकलाई अगाडि बढाउनुपर्छ। यहाँ कुनै धार्मिक, जातीय, क्षेत्रीय र यस्ता चाहिँ विभेद, हत्या, हिंसा भने होइन, मारेर मात्रै हिँड्दैन। यहाँ अहिले त मार्ने काम पनि भइसक्यो, जातीयको नाउँमा मार्ने काम, हत्या हिंसा, महिलालाई हत्या हिंसा गर्ने, यस्ता चाहिँ अनेक खालका देशमा द्वन्द्व गर्ने, तपाईँको सत्ता, राज्य सत्ता नै तपाईँको चाहिँ हत्या हिंसाबाट लिने काम भएको छ। यो देश जस्तो चाहिँ दुष्कर्म, यो जस्तो कुकर्म केही हुँदैन। यसलाई चाहिँ हामीले अब बिस्तारै चाहिँ यसलाई हटाएर अगाडि बढ्नुपर्छ र अब हामी साँच्चै गौतम बुद्धले देखाएको बाटोमा अगाडि बढौँ भन्दै सबैलाई चाहिँ सबै नेपाली जनतालाई विश्व जगतका प्रकाश गौतम बुद्धले दिएको मार्गदर्शन अनुसार अगाडि बढौँ ल भन्दै हामी सबैले हात जोडौँ। बुद्धम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, संघम शरणम गच्छामि, सङ्घं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। जय बुद्ध भगवान। धन्यवाद।